हेलो एन्ड नमस्ते, रोड अपडेटमा हजुरहरूलाई स्वागत छ। हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। आज खास गरी ल्याएको छु नयाँ नौलो खालको भिडियो ल्याएको छु है। आज चाहिँ बुटवलदेखि नारायणगढ खण्डमा पर्ने दाउन्ने रोड अपडेट ल्याएको छु हजुरहरूको लागि। यति राम्रो भएको छ अहिले चाहिँ दाउन्नेको बाटो ठिकै छ भनौँ, राम्रो अति त नभनौँ होइन। अब बरघाटबाट चाहिँ बाटो एकदम सररै भइसकेको छ, दाउन्ने मन्दिरसम्मै बाटो फिलिलिलै भएको छ है। थोरै ठाउँ ठाउँमा थोरै मात्रै काम मात्रै बाँकी होला, नत्र भने दाउन्ने मन्दिरसम्म चाहिँ एकदम राम्रो भएको छ है। दाउन्ने मन्दिर साइडमा पनि अहिले चाहिँ आरसिसी ढलान भइराखेको छ है। अब दुई ठाउँमा चाहिँ अब डाइभर्सनले गर्दा अलिकति ढिलो नै हुन्छ होला, नत्र भने दाउन्ने मन्दिर नजिकैको साइडको नि अब आरसिसी ढलान हुनेछ। दुङ्गीवासबाट चाहिँ अलिकति काम चाहिँ थोरै नै स्लो भएको होला है, किनकि उता चाहिँ बढी नै आरसिसी ढलान गर्नुपर्ने छ नि त। यता चाहिँ पिच कालोपत्र भएको छ नि त। बरघाट साइडबाट आउँदा कालोपत्र धेरै नै भएको छ, त्यस कारणले गर्दा छिटो नै भएको होला होइन। उता चाहिँ पुरै आरसिसी ढलान मात्रै गरेको छ नि त, त्यही भएर काम ढिलो भएको छ होला होइन। काम चाहिँ रफ्तारमा गरिरहेको छ है। अब आउने बर्खामा चाहिँ दाउन्ने सडक चाहिँ राम्रो हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। बाटो चाहिँ धुलो हल्का फुल्का धुलोहरू त छ है। अब बरघाट साइडबाट आउँदा त अब काम चाहिँ उता नि अब रफ्तार गरिरहेको छ, तर एकदम थोरै ठाउँमा चाहिँ काम बाँकी मात्रै छ कि, नत्र भने लगभग फिनिस भइसकेको छ उता साइडको चाहिँ। बरघाटबाट आउँदाखेरि चाहिँ धेरै नै काम भइसकेको छ। दुम्कीवास साइडमा चाहिँ अब काम चाहिँ अब त्यता अलिक चलिरहेको छ। आरसिसी ढलान चाहिँ धेरै नै छ नि त दुम्कीवास साइडबाट चाहिँ। अब पुल पनि मर्मतको साइड साइडको अब प्वालहरू पुर्नको लागि होला नि होइन, बाटो चाहिँ बन्द गरेको छ, डाइभर्सन गरेको छ होइन। फेरि पहिल्यैको बाटो छ, अब पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ होला होइन। खोला बढ्यो भने चाहिँ बिजोग हुन्छ, नत्र भने बाटो चाहिँ सररै टाइपको भएको छ अहिले चाहिँ। अब बुटवल नारायणघाट अब दाउन्ने मात्रै दुःख हो, नत्र भने सबै ठाउँमा काम भइसकेको छ होइन। अब रोड मार्किङहरू मात्रै गर्न बाँकी रहेको छ है। हजुरहरूले देखिसक्नु भएको होला ठाउँ ठाउँमा चाहिँ काम धमाधम गरिरहेको छ है। यो चाहिँ दुम्कीवास बरघाटबाट आउँदाखेरि थोरै माथिको यो दाउन्ने मन्दिर नजिकै साइडको चाहिँ काम धमाधम भइरहेको छ है। यो साइडमा चाहिँ पहिलाभन्दा त धेरै नै राम्रो भएको छ बाटो चाहिँ होइन। अब पानी हालेर चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ अब अलिकति चिप्लो नै टाइपको गराएको छ भने, नत्र भने एकदम राम्रो छ। धुलो चाहिँ उडिरहेको छ हल्का फुल्का, पानी हालेन भने त बिजोग हुने छैन। फाइनली अहिले चाहिँ हामी दाउन्ने मन्दिर साइडमा आइपुगेको छौँ। यो चाहिँ दाउन्ने मन्दिर साइडको चाहिँ दृश्य हो। यो साइडमा काम धमाधम भइरहेको छ, आरसिसी ढलान धमाधम गरिरहेको छ होइन। यो दाउन्ने मन्दिरको चाहिँ बजारमा क्षेत्रमा अहिले चाहिँ धमाधम आरसिसी ढलान भइरहेको छ है। पानी हालिदिएर चाहिँ हल्का फुल्का अब बाटो चाहिँ हल्का फुल्का चिप्लो चाहिँ भएको छ होइन। अब काम गर्न पनि अप्ठ्यारो भयो होला नि त, धुलो उड्यो होला, त्यस कारणले गर्दाखेरि चाहिँ होइन धमाधम भइरहेको छ दाउन्ने मन्दिर साइडको यो बजार क्षेत्रमा चाहिँ धमाधम आरसिसी ढलान गरिरहेको छ ठाउँ ठाउँमा चाहिँ होइन। एक ठाउँमा दुई ठाउँमा चाहिँ अब दुई ठाउँमा चाहिँ अलिकति टाइमै लाग्छ होला होइन। यसमा चाहिँ यो साइडमा पहिरो गएको ठाउँमा नै उठाइसकेको छ। अब चाहिँ अब छिटो नै काम धाम हुन्छ होला होइन। धमाधम चाहिँ गरिरहेको छैन। डाइभर्सन दुई साइडमा चाहिँ छ होइन दाउन्ने बजारमा, त्यसले चाहिँ हल्का फुल्का दुःख दिइरहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ फाइनली अब चाहिँ हामी चाहिँ दाउन्ने मन्दिर क्रस भएर चाहिँ अहिले चाहिँ हामी दुम्कीवासतर्फ लागिरहेको छौँ। अब यो ओह्रालोतर्फको दृश्य हो है। यता चाहिँ अलि काम चाहिँ स्लो नै भएको छ है, किनकि अब यता चाहिँ बढी नै आरसिसी ढलान गर्न बाँकी छ नि त।
त्यस कारणले गर्दाखेरि होला है त। यही अब पानी हालेर चिप्लो हल्का फुल्का चिप्लो छ होइन बाटोहरू, अब के गर्ने धुलो चाहिँ उड्छ, त्यस कारणले गर्दा होला। ढलाइ चाहिँ भइसकेको छ साइडमा होइन, त्यही पनि अब हिँड्न चाहिँ पाएको छैन। अब कति राख्न पर्ने हो टाइम चाहिँ थाहा भएन होइन, त्यस कारणले गर्दाखेरि छोडेको छैन होला यो चाहिँ होइन। नत्र भने ढलानमा हिँड्न त सरर आउँछ नि त, मजा आउँछ नि त अफरोडमा भन्दा। अब डोजरहरू अब मजाले धमाधम काम गरिराखेको छ, एकै ठाउँमा ती तिनवटाले मजाले धमाधम काम गरिराखेको छ भने कोही ठाउँमा रोड साइड भत्काएर अब सम्म गराएर आरसिसी ढलानको लागि काम धमाधम भइराखेको छ होइन। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। पुन्ट्रावाला रोड अपडेट आउनेछ, रोड अपडेट हजुरहरूलाई एकदम सहिलो हुनेछ होइन यात्रा गर्दाखेरि, त्यस कारणले चाहिँ सब्सक्राइब हानिदिनु होला, लाइक सेयर गरिदिनु होला। यो चाहिँ अहिले चाहिँ हामी आरसिसी ढलानमा हिँडिरहेको छौँ। साइडमा अब धमाधम काम गरिरहेको छ होइन, खण्ड खण्ड गरेर गराइराखेको छ काम चाहिँ होइन। पहिलाभन्दा त धेरै नै राम्रो भइसकेको छ दाउन्ने साइड। यो चाहिँ बुटवल नारायणगढ सडकमा पर्ने चाहिँ थोरै दुःख दिने ठाउँ यो चुरे पर्वत भएर नि होला, एकदम माटो चाहिँ एकदम बालुवा खालको माटो भएर चाहिँ पहिरो एकदम अब आउने समस्या देखिएको कारणले गर्दाखेरि थोरै अब ढिलो भएको हो। एकदम बालुवा माटो मात्रै छ नि त, बाँकी ढुङ्गाहरू त्यस्तो खालको छैन नि त, चट्टान भएर पो अलिकति बलियो हुनेछ र बालुवै बालुवा अब छ बाटो अब होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ थोरै ढिलो भएको होला, नत्र भने बुटवल नारायणगढ सडक चाहिँ अब चाहिँ 2.5 घन्टामा चाहिँ नारायणगढबाट बुटवल चाहिँ सरर धुलो नखाइकन हिँड्न सकिनेछ अब थोरै पछि होइन। काम चाहिँ यता नि धमाधम गरिरहेको छ, दिनरात चाहिँ गरिरहेको छ होइन। रातिमा नि काम चाहिँ ढलाइ भइरहेको छ होइन। सहिलो हुन्छ रातिमा नाइटमा गर्न, अलिकति थोरै रिक्सी हो, नत्र भने एकदम गाडीहरू चापहरू अलिकति कम हुनेछ नि त काम गर्नलाई। हल्का फुल्का जाम चाहिँ पऱ्यो है। अहिले चाहिँ हामी चाहिँ हल्का फुल्का जाममा अब गाडी बिग्रियो भने चाहिँ हल्का जाम समस्या आउने छैन, किनकि कोही कोही ठाउँमा चाहिँ वान वेहरू छ नि त, त्यस कारणले त्यस्तो ठाउँमा गएर फेरि गाडी बिग्रिन्छ कि, जहाँ अप्ठ्यारो ठाउँ छ त्यहाँ चाहिँ गाडी बिग्रिदिन्छ कि, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ जाम पर्न सक्छ होइन, नत्र भने सररै छ बाटो चाहिँ, त्यस्तो अब अप्ठ्यारो चाहिँ छैन अहिले चाहिँ दाउन्ने जस्तो गाडी पनि मजाले आउन सक्छ होइन, होचो पनि आउन सक्छ होइन, जस्तो सुकै गाडी नै आउँछ क्या मजाले होइन। पानी परेको टाइममा चाहिँ नहिँड्नु होला होइन सानो गाडी लिएर, किनकि एकदम चिप्लो हुनेछ बाटो चाहिँ। बाइक भयो त्यस्तै दुःख हुन्छ होइन, बाइक स्कुटर, सबैभन्दा स्कुटर चाहिँ डेन्जर हो, एकदम चिप्लिने छ नि त। काम चाहिँ साइडमा धमाधम गरिरहेको छ, के गर्ने अब यो बर्खाभरिमा चाहिँ अब बर्खा आउनुभन्दा अघि नै सक्यो भने एकदम राम्रो हुनेछ दाउन्ने खण्डको होइन। त्यस कारणले गर्दा फेरि अब यो छिटो छिटो काम छिटो गरे हुन्थ्यो होला होइन। काम चाहिँ गर्न त गरेको हो, तर के गर्नु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिनु होला है। रोड अपडेट ल्याउने छु हजुरहरूको लागि चाहिँ। अहिले चाहिँ हामी हल्का फुल्का जाममा परेको थियौँ गाडी बिग्रेको कारणले गर्दाखेरि। अब यो साइडमा देखिसक्नु भएको होला आरसिसी ढलानमा यस्तो मोटो छ कि है, मजाले लोड धान्छ होला है, त्यस्तै लाग्छ है मलाई चाहिँ। अब त्यो साइडमा चाहिँ हिँड्न पाइएको छैन होइन, अब कहिले खुल्छ, नत्र भने सरर टाइपको हुन्थ्यो नि त। अब कति राख्न पर्ने हो अब थाहा भएन, अब नत्र भने छिटो हुने थियो, अब छिटो हुने थियो होइन। अब यो आरसिसी ढलानमा हिँड्न त अब सहिलो हुने थियो नि त। अब लगभग हामी नि अब धुम्कीवास आउन आउन लागेको छौँ। हामी चाहिँ यो चाहिँ आरसिसी ढलानमाथि नै हिँडेको छौँ होइन, आरसिसी ढलान हो यो चाहिँ होइन। अब दुम्कियास नजिकै आइपुगेको छौँ। यो दुम्कियासको नजिकै नजिकै ठाउँ हो यो चाहिँ है। फाइनली अब चाहिँ हामी दुम्कियास आइपुगेछौँ। अब दुम्कियास साइड पनि अब बन्दैछ अब है। दुम्किवासको पुल चाहिँ फेरि मर्मत गर्दाको कारणले डाइभर्सन छ होइन। अहिले चाहिँ हामी दुम्कीवासको यो चेकपोस्ट कट्यौँ है। यही गाई चाहिँ checkpost. Bye bye, thank you so much watching video.